रिस एक प्रकारको मानसिक रोग हो। जसरी पनि आगो आदि मिसिएको वायुको उत्तेजनाले मिर्गीको आक्रमण गर्छ, त्यसैगरी अलिकति पनि प्रतिकूल अवस्था आएपछि क्रोधको आक्रमण हुन्छ। क्रोधको अवस्थामा मानिसले असभ्य गाली प्रयोग गर्छन्, झगडा गर्छन् र कहिलेकाहीँ हत्या जस्ता दुष्कर्म पनि गर्छन्। भनिन्छ रिसले मानिस अन्ध हुन्छ। गीतामा भनिएको छ, क्रोधात भवति सम्मोह, सम्मोहत स्मृति विश्राम स्मृति भाष बुद्धि नाशो बुद्धि नाशतम प्राणस्यति। अर्थात् क्रोधले क्रमशः सम्मोहन, स्मरण शक्तिको हानि, बुद्धिको हानि र विनाश निम्त्याउँछ। रिसाएर गरेको गलत कामको लागि पछुताउने र लज्जित महसुस गर्छन्। त्यसबेला उसको शरीर नियन्त्रण बाहिर भएको बुझेर बुद्धिमान मानिसले रिसमा बोलेका शब्दहरू माफ गर्छन्। जसरी प्रलापबाट पीडित बिरामीले अनुपयुक्त कुरा बोल्यो वा अनुपयुक्त काम गरेमा त्यसमा ध्यान दिँदैन, त्यसै गरी विचारशील व्यक्तिले पनि रिसाएर बोलेको वाक्य बुझ्छन्। क्रोधको मानसिक रोग कुनै कठिन शारीरिक रोगभन्दा कम छैन। जसरी दम, कलेजोको वृद्धि, गठिया आदि रोगले मानिसलाई नष्ट गर्छ, त्यसरी नै क्रोधले काम गर्छ। केही बेरमै क्रोधित व्यक्तिको रगतमा धेरै प्रकारका विषहरू उत्पादन हुन्छन्, जसको तिखोपनाले धडको भित्री अङ्गहरू पग्लन्छ। रिसको समयमा रगतमा एक प्रकारको विषाक्त चिनीको मात्रा बढ्छ। परीक्षणको लागि न्युयोर्कका वैज्ञानिकहरूले क्रोधित व्यक्तिको रगतको केही थोपा लिए र खरायोको शरीरमा सुई दिए। नतिजा यस्तो आयो कि 22 मिनटपछि खरायोले मानिसलाई टोकेर भाग्न थाल्यो, 35 मिनटमा आफैलाई टोक्न थाल्यो र 1 घन्टाभित्र आफ्नै खुट्टा टोकेर खरायो मर्यो। यो विषाक्त चिनीले रगतलाई धेरै अशुद्ध बनाउँछ। अशुद्धताका कारण अनुहार र सम्पूर्ण शरीर पहेँलो हुन्छ र पाचन शक्ति बिग्रन्छ, मुटुको धड्कन बढ्छ, नसा तानिन्छ, गर्मी र सुक्खापन हुन थाल्छ, टाउको भारी हुनु, आँखा मुनि अँध्यारो हुनु, कम्मर दुख्नु, सानोतिनो काम गर्दा पनि थकाइ लाग्नु, पिसाब पहेँलो हुनु रिसले गर्दा हुने समस्याहरू हुन्। अरू धेरै किसिमका रोगहरू उनलाई पछ्याउँछन्। एउटा राम्रो हुँदा अर्को उठ्छ र दिन प्रतिदिन कमजोर हुँदै गएपछि मानिस छोटो समयमा मृत्युको काखमा जान्छ। कमजोर, तर्कहीन र हीनता कम्प्लेक्स भएका मानिसहरू सजिलै रिसाउँछन्। जबसम्म रिस अरूलाई निर्देशित गरिन्छ तबसम्म हिंसक बन्दैन। यसको गम्भीर रूप तब हुन्छ जब आफै प्रतिको क्रोध पनि यसमा समावेश हुन्छ। बच्चाहरू वा आफूभन्दा कमजोर व्यक्तिमाथिको रिस हल्का हुन्छ, किनभने मनले अहिले रमाइलो गर्न सक्छ, तर जब व्यक्तिलाई उनीहरूसँग बदला लिनका लागि पर्याप्त छैन भन्ने महसुस हुन्छ तब उसलाई रिस उठ्छ आफै पनि। जब आफू र अरूप्रतिको क्रोध जम्मा हुन्छ तब मिलेर एघारको काम दिन्छन्। आफैमा रिस उठ्ने विषय धेरै सूक्ष्म हुन्छन्। यो यस्तो गोप्य तरिकाले हुन्छ कि रिसाउने व्यक्तिले पनि थाहा पाउन सक्दैन। क्रोधको अर्को पक्ष कायरता हो। आत्मसम्मानको चोटको कारण लुकेको दिमागको प्रतिक्रिया दुवै हुन सक्छ। यो भड्काउन वा दबाउन सक्छ। क्रोध तितो चिज भएकाले धेरैलाई देखिने, तर कायरता चिसो हुने भएकाले यसको शिकार भएका अनगिन्ती मानिसको बारेमा कसैले थाहा पाउन सकेका छैनन्। उनीहरूमाथि अत्याचार हुँदा रिस उठ्ने मानिसहरूको सट्टा तपाईँले यो अत्याचारबाट डराउने र आफ्नो जीवन राम्रो बनाउन अरूको चाप्लुसी गर्नेहरू धेरै पाउनुहुनेछ।